म जस्ट देखाउन चाहेँ गाइज है, पुरै मोडुलर हो कि यो भनेको मेरो ल्याब हो। हजुरलाई सिकाउने भनेको मैले यही हो, मेरो सपनाको जे होस्, मेरो सपनाको अब महल भनेको यही हो। हजुरहरूलाई सिकाउने फ्री एजुकेसन दिने भनेको यही ठाउँमा हो। जस बिस्तारै बनाउँदैछु, हजुरलाई फागुन भनेको थिएँ तर जे होस् टाइम कट्ने भयो, किनकि अब हजुरलाई थाहै छ नि त, अब नेपालको पैसा धेरै हुन्न, धेरै कमाइन्न नेपालमा। अब पैसा भनेको त्यस्तै हो, धेरै कमाउने भनेको 20 देखि 30 हजार हो। अनि 20-30 हजारले अब आफूले गर्ने कि घर दिने कि के गर्ने गाह्रो हुन्छ नि त होइन। त्यो भएर चाहिँ जस बिस्तारै कमाउँदै बनाइरहेको छु, अलिकति गाह्रो भइरहेछ। तिन बाउ छोराको कमाइले जस बिस्तारै बन्दैछ। अब हेरौँ, गर्दै जाऊँ है। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै नै छु है। यो जुन ब्याकग्राउन्डमा पछाडि देखिरहेको छ यो मेरो घर हो। यो मेरो चाहिँ एकदम पुरानो घर है, जस अहिले चाहिँ बनेको समथिङ 12 या 13 वर्ष भयो होला। भनेपछि अर्को चाहिँ मेरो नयाँ घर है। हाम्रो चाहिँ नयाँ घर बन्दैछ उता, सपनाको घर। आज चाहिँ हाम्रो घरमा चाहिँ काम हुँदैछ के। आज के काम भन्दाखेरि हाम्रो चाहिँ प्लम्बिङको लागि 4 इन्चीको लागि जस प्वाल पार्ने काम हुँदैछ। म हजुरलाई जस देखाउँछु है। पुरै खनेको छौँ यहाँनिर। अब प्लम्बिङ गर्ने हो गाइज है। सो प्लम्बिङको लागि यहाँ खनेको छौँ, यसरी जान्छ। अब यो खनम आज कति हुन्छ, अनि सोलिङ गरेर पुरै ढलाइ गर्ने हो। अब सिमेन्टी सबै मगाउनु पर्छ है मैले। अनि त्यस पछाडि पुरै यो प्लम्बिङ गर्छौँ। अनि जे होस् म हजुरलाई चाहिँ प्लम्बिङ गरेको देखाउँछु। मैले चाहिँ आज चाहिँ सामानको लिस्ट लेखेर जे होस् बुटोल चाहिँ अब बुटोलबाट मगाउने हो मैले जम्मै सामान है, किनकि मैले बुटोलबाट अब धेरै काम गर्ने भएको हुनाले अझ केही पर्सेन्ट सायद डिस्काउन्ट हुन्छ है। त्यो भएर चाहिँ म बुटोलैबाट सामान लिएर आउँछु, यताबाट कहीँबाट पनि ल्याउन्न, किनकि मलाई चाहिँ सस्तो उतैबाट पर्छ। अनि त्यो दाईहरूले के भन्नुभएको छ भन्दाखेरि, जे होस् तिमीलाई चाहिँ मैले हेर्न पर्ने ठाउँमा हेरिदिन्छु महेश, टेन्सन नगर, तिम्रो आफ्नै घरको हो, म तिमीलाई कहिले अत्ताउन्न, ल ठिक छ, ल लिएर जाऊ मेरोबाट, केही छैन, म तिमीलाई चाहिँ दिन्छु, लिएर जाऊ भन्नुभयो। तिमीसँग जहिले पैसा हुन्छ तैँले दिए भन्नुभएको छ। यति राम्रो वचन बोलिदिइसकेपछि मलाई के हुन्छ कि मलाई चाहिँ मसँग नि एकदम इमिडिएटली मसँग नि पैसा चाहिँ छैन है। त्यो भएर चाहिँ म अब बुटोलैबाट मगाउँछु। अनि बुटोलबाट मगाइसकेपछि जे होस् म पैसा हुँदा बित्तिकै दिइहाल्छु। म फेरि पैसालाई कहिले पनि रोक्दैन। त्यो भएर जस कारोबार अलिकति राम्रो भएको हुनाले सायद दाइले मलाई चाहिँ सपोर्ट गर्नुभएको छ। त्यो दाइले just thank you so much दाइ है। अब किन नामै लिनुपर्छ भन्ने त छैन होला, डिलरको नाम पनि लिउँ र। अब मेरो घरमा अहिले कुन कम्पनीको सामान आउँछ त्यो चाहिँ अब म रिभिल गर्छु। अनि रिभिल गरिसकेपछि हजुरलाई थाहा भइ नै हाल्छ। म यत्तिकै नै धेरै जसो म हजुरलाई देखाइसकेको छु मेरो युट्युब च्यानलमा, यहाँबाट लिन्छु भनेर, यो डिलरबाट भनेर पनि। अब चाहिँ आज हामी खन्छौँ, आज चाहिँ खनेर त भ्याइन्न, अब फुटालेर चाहिँ भ्याइसकेको छ। जस म हजुरलाई देखाउँछु। अनि पाइप आइसकेपछि फेरि हामी चाहिँ प्लम्बिङ गर्छौँ, अनि त्यो फेरि म देखाउँछु। जस्ट म देखाउन चाहेँ है हजुरलाई। ढान टाढान ड्यु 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 देख्न सक्नुहुन्छ गाइज है। यहाँ फुटालेको 4 इन्चीको दुईवटा पाइप जान्छ है। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर जुन छ नि हो त्यो फुटालेको छु। मैले चाहिँ खासमा यहाँबाट दिने भनेको थिएँ, तर त्यहाँबाट दिँदाखेरि ढोका त्यहाँ राख्ने भएपछि अलिक डिस्टर्ब हुन्छ, जसले गर्दा मैले चाहिँ यहाँबाट दिँदाखेरि जे होस् हाम्रो चाहिँ ह्यान्ड स्प्रे अनि कम्मोट राख्न चाहिँ सजिलो हुन्छ कि। मैले राख्ने भनेको कम्मोट हो, त्यो भएर चाहिँ कम्मोटको लागि सोचेर बनाएको। पछि यहाँनिर ढोका भयो भने त एकदम डिस्टर्ब गर्छ, जसले गर्दा यो चाहिँ माथि तल्लासम्म निस्किँदासम्म चाहिँ यसले डिस्टर्ब नगरोस् भनेर चाहिँ यसरी गर्न लागेको है। त आफ्नो दिदीसँग नै इन्ट्रोडक्सन गराइदिउँ। देख्न सक्नुहुन्छ हाम्रो दिदी उता जानुभयो। Hello guys,
Bye bye guys.
Hi guys भएपछि दिदी गाइज हुन परेन त होइन, गाइज त हुन पर्यो नि। ऊ हाम्रो दाईको छोरा, कम कम कम, मेरो दाईको छोरा यो पनि अब भ्लगर हुने भयो। अङ्कलको क्यामेरा छ, म ठुलो भएपछि हेर्न खतरा बोल्छु भनेर बसे अहिले नै। बोल्छस् कि नै?
हजुर।
के भन्छस्? हेलो गाइज भन्,
हेलो गाइज,
माया गरिदिनु भन्।
माया गरिदिनुहोस्।
ल नाम के हो हाम्रो बाबुको?
आशिक।
आशिक के? आशिक के? आशिक ना। अनि पछाडि
थारू।
तेरो दाँत खै बाबु?
मुसाले लग्यो।
यहीँ गर्दै मुसाले लग्यो दाँत। ए भान्जे, हाम्रो भान्जा दिदीको छोरा क्युट छन् नि होइन। ल हाम्रो दाइले नि काम गर्नुभयो। जस फ्यामिली ब्याकग्राउन्ड पनि कति देखाउनु भन्नुहुन्छ। ए यार काम गर्ने मान्छेले यार काम गर्छ, कामको भिडियो देखाउँछ, फ्यामिलीको किन देखायो होला भन्नुभयो होला। कहिलेकाहीँ समटाइम यसो रमाइलो फन पनि गर्नुपर्छ, काम मात्र गर्दाखेरि दिमाग ह्याडिक हुन्छ कि ह्याङ हुन्छ, त्यो भएर चाहिँ है। यता हेर्नु त दाइ चाहिँ यस्तो काम गर्ने, भाइले चाहिँ भिडियो बनाउँदै हिँड्ने है, के गर्नु गाह्रो छ हौ।
देउहरूको कामै के हो र भिडियो बनाउने? देउहरूको कामै के छ र भिडियो बनाउने, तरुनीहरूलाई देखे मक्ख हुने।
अरू
अरू त के भन्ने र,
हामी त काम गरिरहेछौँ।
हामी काम गरेर खाने मान्छे काम गरिन्छ नि स्वाडले।
अनि के हामी काम गरिँदैन, हामीलाई नै काम गरिन्छ।
नै
हामीलाई चाहिँ हाम्रो दर्शकहरूलाई जे होस् बुझाइन्छ, देखाइन्छ होइन, देखाउनु पऱ्यो नि त, अलिअलि फिल पनि गराउनु पऱ्यो नि त होइन। कति काम मात्र गर्नु, कहिलेकाहीँ त गफ सफ यसो हानौँ न त, प्लम्बिङको लागि कसरी खन्छन् सब देखाइदिउँ, यसो घरको माहौल देखाइदिउँ होइन, त्यही त हो नि होइन भान्जे? हो भनिदेऊ, हो हो मामा हो भनिदेऊ, टाउको हल्लाइदेऊ, आ मामा मामा।
हजुर।
ल ल गाइज है, अब काम पनि गर्नु पर्यो। सायद यसको चाहिँ पार्ट 2 आउँछ है गाइज है, किनकि कहिले यो चाहिँ मलाई के लाग्यो पार्ट 2 पनि देखाउनु पर्छ जस्तो लाग्यो के, किनकि एकचोटि यो घरको जे होस् आज चाहिँ यसो दिदीसँग जे होस् मैले भिडियो बनाएको थिएन अनि रिभिल गरेको थिएन नि त, मेरो दिदी, मेरो भान्जा, मेरो दाइको छोरा भनेर। अनि जे होस् मैले घर पनि अलि राम्रोसँग देखाएको थिएन, त्यो भएर चाहिँ हजुरलाई देखाएको है। अनि यहाँनिर मैले चाहिँ पुरै जे होस् मोडुलर बोर्डहरू युज गरेको छु मेरो घरमा है, मैले त्यो पनि देखाइदिन चाहेँ है। आफ्नो घरमा पुरै मोडुलर मेटल बक्स युज गरेको छु। धेरैजनाले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि महेश तिमीले चाहिँ पिभिसी बक्स किन युज गर्छौ, त्यो युज नगर भनेको थिएँ। त्यो भएर चाहिँ मैले बक्स पनि बुटोलबाटै लिएर आएको है, त्यो भएर म देखाउन चाहेँ हजुरलाई। जम्मै ठाउँमा 8 मोडुल, 6 मोडुल, 12 मोडुल हालेको छु। यो चाहिँ हामीले चाहिँ 6 मोडुल हो, पहिला सुरुमा यहाँ 8 मोडुल हालेको थिएँ, फेरि निकाल्दै काउन्ट गर्दाखेरि जम्मा हाम्रो 5वटा लाइट आयो, त्यो भएर चाहिँ एउटा चाहिँ एक्स्ट्रा दिएको भनेको। त्यस पछाडि यो सटर रुम बन्यो हाम्रो। सटर रुममा फेरि यो 8 मोडुल दिएको छु। यो 2A सिस्टमबाट हुन्छ, दुईवटा power socket, double power socket plus दुईवटा चाहिँ जस 2A switch हुन्छ है, एउटा पङ्खा र बत्तीको लागि। अनि त्यस पछाडि यहाँ दिएको छौँ है गाइजी, यो देख्न सक्नुहुन्छ है, जुन यो छ नि यो चाहिँ 8 मोडुल बोर्ड हो है, बुझ्नुभयो। अनि यो तलको पावर सकेट हो, त्यो चाहिँ ट्युबलाइट वा वाल लाइट है गाइज, बुझ्नुभयो। ल यसरी भएको छ काम। अनि यो चाहिँ एसीको लागि पनि दिएको छु है, जस यसको लागि डिपी चाहिँ कहाँ हुन्छ भन्दाखेरि जस म देखाउन चाहेँ गाइज। ल डिपी चाहिँ हो यहाँनिर हुन्छ है गाइज। यो भयो, यो चाहिँ एउटा खतरा डिजाइनवाला लाइट हाल्ने हो क्या हो, यहाँ जुन देखियो नि हो यो वाला हो, यसमा दामी डिजाइनवाला लाइट हाल्छु नि त मैले, त्यो भएर चाहिँ यसरी दिएको है। जुन यो देखिरह नि यो वाइफाईको लागि हो। अनि यो चाहिँ 12 मोडुलको बक्स राखेको छु मैले है, अन अफ गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ राखेको खासमा। तर पछिको विकल्प के आयो कि पछि यदि यो घर भाडामा दिइयो भने जस अरू मान्छे उता बस्ने प्लस माथिको माथि बस्नलाई जस च्यानल गेट या ढोका लगाइयो भने पछि त्यसले चाहिँ डिस्टर्ब गर्छ है यो बोर्डले, त्यो भएर चाहिँ यसको लागि टुवेको लागि हो यहाँनिर राख्ने भनेको यो एमसिबीको ठिक तल, बुझ्नुभयो। ल अनि टोइलेटको लागि चाहिँ यहाँनिर एउटा दिएको छु, बुझ्नुभयो। यो चाहिँ हाम्रो टोइलेट हो, पछि यहाँ नुहाउने हुन्छ, त्यो इलेक्ट्रिक गिजरको लागि त्यहाँ दिएको छु। यहाँबाट फेरि माथि जान्छ, फेरि टोइलेट बस्छ है। अनि त्यस पछाडि यहाँनिर छ, यहाँ एउटा 4 मोडुलको बक्स है, अनि त्यहाँ 8 मोडुल दिएको छु, यहाँनिर ट्युबलाइट दिएको छु, अनि यहाँ 8 मोडुल है, 8 मोडुलको दिएको छु। त्यो लम्बाइमा छ भने है, यो लम्बाइमा छ भने यो चौडाइमा छ है, बुझ्नुभयो। जस एउटा रुममा यो 8 मोडुल कसरी राख्ने, 12 मोडुल राख्ने कि 8 मोडुल राख्ने, यो धेरैजनाको सोचमा हुनसक्छ। कति मोडुल राख्दाखेरि हामीलाई ठिक्क हुन्छ भन्दाखेरि जसमा हजुरलाई देखाइदिन चाहे कसरी राख्ने, कसरी काउन्ट गर्ने भन्दाखेरि मेन कुरा ऊ त्यहाँ हेर्नु, त्यहाँ एउटा भयो, एउटा बत्ती, एउटा पङ्खा, अनि त्यहाँनिर एउटा बत्ती भनेपछि कतिवटा भयो, तिनवटा। तिनवटा भनेपछि त्यहाँ 8 मोडुल राखेको छु, बुझ्नुभयो। तिनवटा जाँदा बित्तिकै प्लस एउटा चाहिँ के जान्छ, थ्री के भन्छ 3 पिन सकेट 2 मोडुल भनेपछि कतिवटा, 3 2 5वटा, 5 प्लस एउटा चाहिँ 3 पिन सकेटलाई अन अफ गर्नलाई 5 1 6वटा त्यो भयो, प्लस एउटा इन्डिकेटर प्लस एउटा एमसिबी, बुझ्नुभयो। त्यसरी चाहिँ लिनुपर्छ है, त्यो भएर यसरी राखेको। अनि त्यहाँनिर ट्याक्क लाएर के छ भन्दाखेरि यहाँनिर हाम्रो पावर सकेट वासिङ मेसिनको लागि राखिदिएको छु। अब यो त ल्याबै भयो, त्यो 8 मोडुल, यो 3 मोडुल, त्यो 3 मोडुल, 3 मोडुल, ऊ त्यहाँ पनि राख्न छ, अझै बाँकी छ, त्यहाँ 3 मोडुल हो, त्यो पनि 6 मोडुल हो, यो पनि 3 मोडुल, यो 12 मोडुल। यहाँ 12 मोडुल किन भन्दाखेरि जस्तो यहाँनिर 3टा लाइट छैन, 3 प्लस यो 3, 3 3 6, 6वटा लाइट भएको हुनाले यहाँ चाहिँ 12 मोडुल राखेको खासमा। अब जुन यो बत्ती छ यो यहाँबाट पनि बाल्न सकिन्छ है, यहाँबाट पनि बाल्ने बनाएको, बाल्न सकिन्छ होइन, यहाँबाट पनि बाल्ने बनाएको, अनि त्यस पछाडि यहाँबाट पनि बाल्ने। किन भन्दाखेरि यहाँनिर जस 2A सिस्टमबाट, जस मैले 2A सिस्टमबाट दिने हो क्या, दुई ठाउँबाट जस अन अफ गर्न सकिन्छ, त्यो भएर है। हाम्रो भाउजूको घर कहाँ हो भन्दाखेरि म देखाइदिउँ, यहाँदेखि ऊ त्यो यो घरले छेकेको ट्याक्कै पारी हो, पारीको गाउँ। ल यता चाहिँ हाम्रो अर्को किचन है, यो अर्को किचन छ, पुरै अँधेरो छ गाइज है। यता हाम्रो बाख्राहरू छन्, टक्क गोठ छ। हामी त गाउँले हो नि त। ए एउटा भैँसी पालेछौँ, तर घाँस मैले कहिले काट्दिनँ। यो एउटा बाख्रा खा, ए घाँस पनि मैले राख्दिनँ। त्यस पछाडि एउटा सुगा छ, यसले बोल्छ नि मिठो मिठो आशिक भन्। यसलाई चाहिँ बाहिरै खोलिदिन्छौँ, अनि बिरालो आउँछ कि त्यही भएर यो डराउँछ आजभोलि, त्यही भएर भित्र राखिदिन्छौँ, नै भने यो धेरै जसो बाहिरै हुन्छ है। मिठो मिठो भन्दे आशिक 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 भन् बाबु बाबु आ। यसलाई टोक्दिनँ के, देख्नुभयो, यसलाई मैले खोलेर हातमा लिए पनि त्यो गर्दिनँ, अहिले टाइम छैन। यता फेरि बाख्रा पालेछौँ। हजुरलाई जे होस् इलेक्ट्रिसियनको जे होस् गाउँले जिन्दगी देखाएको के खासमा। ए तिन तिनवटा बोका छन्। वाउ, यो चाहिँ सिरोही बाख्रा हो, सिरोहीको क्रस, त्यो चाहिँ सिरोहीको क्रस। अँ भन् भाइ, यो चाहिँ सिरोही हो है, सिरोही बोका छ। अनि यो पनि सिरोहीको पाथी छ हाम्रोमा है। त्यस पछाडि त्यो पनि माउ, सिरोही माउ। यो हो, यो सिरोही बाख्रा हो क्या खासमा हाम्रो चाहिँ। अब यो बाख्राको प्रजाति पनि भन्दै आज मैले हजुरलाई, जस धेरैजनालाई त वास्तै हुन्न, तर यति धेरै बाख्रा छन् कि हामीले पालेर राखेछौँ। मैले घाँस दिन्न, यो सबै हेर्ने भनेको हाम्रो भाउजूले हो, अनि त्यस पछाडि हाम्रो मम्मी अनि बाबाले। अब हामी त अब वायरिङ गर्दै ठिक्क हुन्छ, त्यो भएर चाहिँ अलि गाह्रो छ, त्यही बुझ्नु न आफै है मिलाएर, अब गाह्रो छ नि त है। सो गाइज आजलाई यो भिडियो चाहिँ यहीँ इन्ड गर्छु। त्यस पछाडि जुन यो छ नि मेरो घर हो, यसको चाहिँ भोलि पाइप लिएर आएर अनि फिट गर्छौँ, भोलि हुन्छ कि पर्सि। अब बुटोलमा अब आज भनेको छु, अब कहिले आउँछ सामान, जहिले आउँछ त्यति बेला फिट हुन्छ। जस खनेर चाहिँ रेडी पारेको अनि फुटालेर। अनि हजुरलाई कस्तो लाग्यो त आजको जस मेरो भ्लग, मेरो गाउँले जिन्दगीको कहानी, अब भनौँ न एउटा मेरो घरमा भएको जे पनि छ सबै कुराहरू देखाएँ, रिभिल गरेँ। जस हजुरलाई कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नु होला है, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्न नभुल्नु होला। र देश विदेशमा छरेर बस्नुभएको आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनाले एकदम माया गरिदिनु होला है। जस म आज काम भन्दा पनि जस आफ्नो के भनौँ एउटा जस फ्यामिलीको त्यो छ नि, हुन्छ नि एउटा, जस मेरो घरमा के छ त, हामीले के गर्छौँ त, अनि घर हाम्रो कस्तो अवस्थाको मान्छे हो त्यो देखाउन खोजेको है त। So thank you so much for watching, एकदम आफ्नो किम्ती वक्त किम्ती समय मलाई दिनुभएको thank you so much, thank you so much my lovely audience, thank you so much love you guys.